प्रतिनिधि सभामा रास्वपा र राप्रपाको विरोध कायमै। निजामती सेवा विधेयक कार्यसूचीबाट हटाएकोमा माओवादीको आपत्ति। एकीकृत समाजवादीका सांसद थापाले बैठकमै च्याते बजेट पुस्तिका। दैलेखमा मिथेन ग्यासको भण्डारण भएको चीन सरकारको प्रारम्भिक प्रतिवेदन। विभिन्न चारवटा स्थानमा गरी करिब ४३० अर्ब घन मिटर ग्यास हुन सक्ने अनुमान। र मुलुकको आन्तरिक तथा बाह्य ऋण बढ्दै सार्वजनिक ऋणको हिस्सा कुल गृहस्थ उत्पादन जीडीपीको 43.47% पुग्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भिजिट भिसा प्रकरणमा छानबिन समितिको माग गर्दै विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रतिनिधि सभामा विरोध कायमै राखेका छन्। अघिल्ला दिनमा जस्तै बिहिबारको बैठकमा पनि राप्रपाले बैठक बहिष्कार गर्यो भने रास्वपाका सांसदहरू बेल घेराउ गर्दै सभामुखको आसन अघि पलटी कसेर धरना दिएका छन्। सभामुख देवराज घिमिरेले संसद बैठक सुरु भएको जानकारी गराए लगत्तै रास्वपा र राप्रपाका सांसदहरू उठेर विरोध गरेका हुन्। त्यसपछि सभामुख घिमिरेले रास्वपाका सांसद हरि ढकाललाई बोल्न समय दिनुभयो। सो क्रममा उहाँले सरकारले भुइँ मान्छेका आवाज नसुनेको भन्दै विरोध गर्नुभयो।
नदी बचाउ अभियानका अभियन्ता हाम्रा केन्द्रीय नेता मेघ आले र दिनाकर नेपालमाथि वालिङ नगरपालिकाका वडाध्यक्ष 10 नम्बरका वडाध्यक्षले साङ्घातिक आक्रमण गरेका छन्। आँधी खोलामा भएको दोहन विरुद्ध बोल्दा तल भुइँमा हाम्रा नेतामाथि आक्रमण हुन्छ। 23 दिनदेखि भुइँ मान्छेका आवाज बोलेर भुइँ मान्छेमा भएको त्यो अत्याचार र मानव तस्करहरू विरुद्ध हामीले आन्दोलन गर्दै गर्दा सरकार सुन्दैन। यो कुन किसिमको सुशासन चल्दैछ यहाँ? यो कुन किसिमको सुशासनको भाषण चल्दैछ? यस्तो विषम र गम्भीर विषय लिएर हामी आन्दोलित हुँदै गर्दा सरकारले हाम्रो आवाज सुनेको छैन, भुइँ मान्छेले हाम्रो आवाज सुनेको छैन, त्यसकारण हाम्रो आन्दोलन जारी छ।
संसदमा आफूहरूको आन्दोलन जारी रहेको बताएपछि रास्वपा सांसदहरू उठेर बेल अगाडि पुगेका थिए। बैठकमा राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भिजिट भिसा प्रकरण कुनै दल विशेषको मुद्दा नभएको भन्दै एकजुट भएर अघि बढ्न आह्वान गर्नुभयो। उहाँले उक्त प्रकरणमा अहिलेका गृहमन्त्री रमेश लेखकको मात्र नभई 2064 साल यताका 14 जना गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने भन्दै तत्काल संसदीय छानबिन समिति गठन गर्न माग गर्नुभयो। राप्रपाका प्रमुख सचेतक शाहीले अवरोधका बीच संसदको कारबाही अगाडि बढाए आज पनि बैठक बहिष्कार गर्ने उद्घोष गर्नुभयो।
र सम्पूर्णलाई मेरो अपिल के छ भने यो भिजिट भिसा प्रकरण चाहिँ कुनै दल विशेषको मुद्दा होइन, यो हामी सम्पूर्णको साझा मुद्दा हो र आजको एकजना गृहमन्त्रीको कुरा होइन, यो 14-14वटा गृहमन्त्रीको कुरा हो, 2064 सालदेखि अहिलेसम्मको कुरा हो। त्यो भएको हुनाले सम्पूर्ण राजनीतिक दल र यो संसदीय दलका सम्पूर्ण सांसदहरूलाई राप्रपाको तर्फबाट तपाईँहरूलाई अपिल छ, हामी एक ठाउँमा आउँ, मानव बेचबिखन विरुद्ध चाहिँ हामी एकजुट बनाउँ। यो कुनै व्यक्तिको कुनै दलको मात्र मुद्दा होइन। आज हजारौँ मान्छेहरू बेचिएका छन्, लाखौँ मान्छेहरू बेचिएका छन्, आज अल्पत्र परेका छन्। जनताले दिएको विश्वासलाई हामी घात नगरौँ। त्यही भएर सबैलाई अपिल हुन अनुरोध छ, यो जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन र संसदमा एउटा दलको पनि त्यत्तिकै हैसियत हुन्छ, एकजना सांसदको पनि त्यति नै हैसियत हुन्छ, संसदमा विरोधका बावजुद पनि संसद चल्यो भने राप्रपाले आज पनि संसद बहिष्कार गर्छौँ। यो सभामुखज्यूलाई म अपिल र अनुरोध गर्न चाहन्छु।
विपक्षीका अवरोधका बीच सभामुखले बैठक सुचारू गर्दै कार्यसूचीमा प्रवेश गरेपछि राप्रपा सांसदहरू बैठक कक्षबाट बाहिरिएका थिए। बैठकमा प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले निजामती सेवा विधेयक कार्यसूचीबाट हटाइएकोमा आपत्ति जनाएको छ। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सङ्घीय निजामती विधेयकसँगै विद्यालय शिक्षासँग सम्बन्धित र नागरिकतासँग सम्बन्धित विधेयक कार्यसूचीमा राखेर अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले बजेट छलफलसँगै विधेयकहरू पारित गर्दै स्थानीय सरकार र प्रदेश सरकारका समस्याको हल गर्नुपर्नेतर्फ गम्भीर हुन सरकारको ध्यानाकर्षण पनि गराउनुभयो।
प्रमुख विपक्षी दल सँगै अरू विपक्षी दलहरूको पनि तर्फबाट यो अति महत्त्वपूर्ण विधेयक, सङ्घीय निजामती विधेयक सँगसँगै विद्यालय शिक्षासँग सम्बन्धित विधेयक, नागरिकतासँग सम्बन्धित विधेयक लगातार सदनबाट जाउन्, सँगसँगै यो बजेटमा छलफल होस् भनेर जो राख्यौँ, यो तत्काल यो विधेयकलाई यो कार्यसूचीमा राखेर अगाडि बढाउनको लागि म सम्माननीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
माननीय सदस्य, 2 मिनटको समय दिएको छ, समयभित्र राख्नुहोला।
सरकार भन्छ एकातिर यो विधेयक छिटो प्रस्तुत गर्ने हो, छिटो ल्याउने हो, तर व्यवहारमा भन्छ एक थोक गर्छ एक थोक। यस कारणले सरकारलाई म के भन्छु भने यो विधेयक अविलम्ब पारित गरेर देशमा भएको निजामती कर्मचारी मात्रै होइन, समग्र स्थानीय सरकार, प्रदेश सरकार सबैको समस्या हल गर्नुपर्छ। यो कुरा फेरि पनि म प्रमुख प्रतिपक्षी दलको तर्फबाट सम्माननीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु।
बैठकमा विपक्षी दल एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले उच्च पदस्थ कर्मचारीको दबावमा संघीय निजामती विधेयकमा राखिएको कुलिङ पिरियड हटाउन लागेको भन्दै त्यसको विरोध गर्नुभएको छ। पाण्डेले केही समय यता उच्च पदस्थ केही कर्मचारीले प्रधानमन्त्रीसँग गएर दबाब दिएर कुलिङ पिरियड हटाउन संयुक्त राजीनामा दिन्छौँ भनी धम्की दिएको भन्दै 25 जना सचिवहरूले दिएको राजीनामाको धम्कीका भरमा नीति निर्माण गर्न नहुने पनि स्पष्ट पार्नुभयो।
केही समय यता केही कर्मचारीहरू, उच्च पदस्थ कर्मचारीहरूले सम्माननीय प्रधानमन्त्री सरकारी क्षेत्रमा गएर दबाब दिएर यो कुलिङ पिरियड उच्च पदस्थ कर्मचारीहरूले अवधि सिद्धिसकेपछि, रिटायर भइसकेपछि 2 वर्ष खाली बस्नुपर्ने जुन प्रावधान हामीले बनाएका थियौँ त्यसलाई खारेज गराउनको लागि संयुक्त राजीनामा दिन्छौँ भनेर धम्कीपूर्ण व्यवहार गर्दै अहिले यो विधेयक ल्याउनको लागि रोकावट भइरहेको कुरा मैले सुनेको छु। सभामुख महोदय, सरकारले खुट्टा नकमाओस्, तुरन्त ल्याओस्। 25 जना सचिवहरूले राजीनामा दिन्छन् भने नयाँ सहसचिवले काम पाउँछन्, नयाँ व्यक्तिहरूले जिम्मेवारी पाउँछन्। धम्कीको भरमा यस्ता नीति निर्माणलाई गर्न दिनु हुँदैन।
यता बैठकमा एकीकृत समाजवादीका सांसद अमरबहादुर थापाले आर्थिक वर्ष 2082-83 को बजेट पुस्तिका संसद बैठकमै च्यात्नु भएको छ। सांसद थापाले अहिलेको बजेट उल्टो बाटोबाट हिँडेको भन्दै संसद बैठकभित्रै बजेट पुस्तिका च्यात्नु भएको हो। खासगरी भौतिक पूर्वाधार मन्त्रालयको बजेटले दैलेख मात्र होइन धेरैतिरका जनतालाई सम्बोधन गर्न नसकेको भन्दै उहाँले बजेट नेतामुखी र मन्त्रीमुखी भएको आरोप लगाउनुभयो।
अहिलेको यो बजेट र यो भौतिक मन्त्रालयको बजेट उल्टोबाट हिँडिरहेको अवस्था देखिन्छ। मैले बार बार यो संसदमा कुरा उठाएँ र 79 किलोमिटर बाटो फरक पर्छ भनेर जाने दैलेख हुँदै जाने महाबुलेख हुँदै जुम्ला जानलाई 79 किलोमिटर बाटो फरक पर्छ भन्दा पनि यो सरकारले सुनिरहेको छैन। बजेटभरि नाग्चे नाग्लातिर र तल जिरोबाट जाने बाटो बनाउँदै नबनाउने र त्यो हिसाबले अहिले पनि बजेट नहालेको हुनाले र यो भौतिक मन्त्रालयको बजेटले दैलेख मात्रै होइन धेरै जनतालाई सम्बोधन गर्न सकेन। यो नेतामुखी र मन्त्रीमुखी बजेट भएको हुनाले यो बजेटको किताब मलाई हेरे केही पनि साँच्चैकै जनताप्रति, जनताबाट उठेको राजस्वले जनताप्रति उत्तरदायी नलिएको र एकाधिकार कायम गरिएको हुनाले यो किताब मलाई मन नपरेर मैले यो सदनभित्रै जाने अनुमति लिएर च्यातेको छु। धन्यवाद।
आजको बैठकमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 संसदमा पेश पनि भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले उक्त विधेयक सम्बन्धी समितिको प्रतिवेदन बैठकमा पेश गर्नुभएको हो। त्यसपछि विनियोजन विधेयक 2082 को विभिन्न शीर्षकमाथिको छलफल सुरु भएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले हरित अर्थतन्त्रको प्रवद्र्धनमार्फत नेपालले आर्थिक वृद्धिमा देखिएका चुनौतीहरूको सामना गर्न सक्ने विश्वास व्यक्त गर्नुभएको छ। काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले उच्च र दिगो आर्थिक वृद्धि, रोजगारी सिर्जना, गुणस्तरीय मानव पुँजी विकास, हरित अर्थतन्त्रको प्रवर्धन, सामाजिक समावेशीकरण एवं लगानी तथा व्यापार प्रवर्धनको माध्यमबाट नेपालले आर्थिक वृद्धिको बाटोमा रहेका चुनौतीहरूको सामना गर्न सक्ने बताउनुभयो। यसका लागि सरकार, निजी क्षेत्र, सहकारी, गैरसरकारी तथा सामाजिक सङ्घ संस्था, विकास साझेदार बीचको सहयोग र सहकार्य अझ घनिष्ठ बनाउनु पर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले अन्तर्राष्ट्रिय व्यापारलाई दिगो बनाउन नेपालको निर्यात क्षमता वृद्धि गर्न आवश्यक रहेको भन्दै यसका लागि उत्पादन तथा उत्पादकत्व वृद्धि, व्यापारको देशगत र वस्तुगत विविधीकरण, भौतिक सम्पत्ति संरक्षण र प्रवर्धन, द्विपक्षीय तथा बहुपक्षीय व्यापार सम्झौता एवं प्रभावकारी कार्यान्वयनमा जोड दिनु आवश्यक रहेको उल्लेख समेत गर्नुभयो।
रोजगारी सृजना, गुणस्तरीय मानव पुँजी विकास, हरित अर्थतन्त्रको प्रवर्धन, सामाजिक समावेशीकरण एवं लगानी तथा व्यापार प्रवर्धनको माध्यमबाट नेपालले आर्थिक वृद्धिको बाटोमा रहेका चुनौतीहरूलाई सामना गर्न सक्दछ भन्ने मेरो ठम्याइ हो। यसको लागि सरकार, निजी क्षेत्र, सहकारी, गैर सरकारी तथा सामुदायिक सङ्घ संस्था एवं विकास साझेदारहरूबीचको सहयोग र सहकार्यलाई अझ घनिष्ठ बनाउन पर्ने आवश्यकतालाई म दोहोऱ्याउन चाहन्छु। अन्त्यमा 2 दिनसम्म सञ्चालन हुने यो सघन अन्तर्क्रियाबाट निस्कने निष्कर्षहरूले नेपालको अधिक विकसित देशको समूहबाट दिगो स्तरोन्नतिको लागि चाल्नुपर्ने कदमको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र नेपाल सरकारलाई महत्त्वपूर्ण नीतिगत सुझाव प्राप्त हुनेछ भन्ने अपेक्षा लिएको छु।
उपप्रधानमन्त्री पौडेलले नेपालले कार्यान्वयनमा प्राथमिकता दिएको दिगो विकासको लक्ष्य हासिल गर्ने, हरित अर्थतन्त्र विकास गर्ने, जलवायु सम्बन्धी विश्वव्यापी कोषहरूमा पहुँच कायम गर्दै उत्थानशीलता विकास गर्नुपर्नेमा जोड दिनुपर्ने आवश्यकता पनि औँलाउनुभयो। यसका लागि आवश्यक पर्ने उच्च लागत र प्राविधिक दक्षताको लागि नेपाललाई विकास साझेदार र विश्व समुदायको सहयोग र साझेदारी पनि उत्तिकै आवश्यक रहेको उहाँको भनाइ छ। दैलेखमा मिथेन ग्यास भण्डारण रहेको चीन सरकारको प्रारम्भिक प्रतिवेदनले पुष्टि गरेको छ। नेपाल सरकार र चीन सरकारबीच भएको सम्झौता अनुसार दैलेखको जलजलेमा सुरु गरिएको पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषण कार्यको प्रारम्भिक नतिजा अनुसार दैलेखका विभिन्न चारवटा स्थानमा गरी करिब 430 अर्ब घनमिटर मिथेन ग्यास हुन सक्ने देखाएको हो। चीनले नेपाल सरकारलाई बुझाएको प्रारम्भिक प्रतिवेदनमा दैलेखको जलजलेमा मात्रै 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास हुन सक्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। चारवटा स्थानमा रहेका भण्डारणबाट करिब 50 वर्ष नेपाललाई पुग्ने गरी ग्यास रहेको प्रारम्भिक प्रतिवेदनले देखाएको छ। मिथेन ग्यास पेट्रोल डिजेलको विकल्पमा स्वच्छ इन्धन मानिन्छ। मिथेन ग्यासबाट गाडी चलाउन, बिजुली उत्पादन गर्न र घरायसी प्रयोजनमा बत्ती बाल्न समेत सकिन्छ। दैलेखमा प्राकृतिक ग्यास रहेका प्रारम्भिक रूपमा पत्ता लागेसँगै उत्साहित बनेको सरकार अब दैलेखसँगै दाङ, पाल्पा र सुनसरीमा पनि परीक्षण गर्ने कार्यलाई विशेष रूपमा अगाडि बढाउने तयारी गरेको खानी तथा भूगर्भ विभागका पदाधिकारीहरूले जनाएका छन्। चीनको जियोलोजिकल सर्वे कम्पनीले 2025 को डिसेम्बरमा अन्तिम प्रतिवेदन दिने तयारी गरेको छ। रिपोर्ट सम्पन्न पश्चात डिसेम्बरभित्र व्यावसायिक उत्पादन परीक्षण सम्पन्न गर्ने गरी सरकारले तयारी थालेको छ। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन समयमा प्रधानमन्त्री हुँदा सन् 2019मा चीनसँग दैलेखको पेट्रोलियम अन्वेषणका लागि G2G सम्झौता भएसँगै सुरु गरिएको कार्य निष्कर्षमा पुग्ने तयारीमा छ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा ऊर्जा सम्बन्धमा लिएका कतिपय नीतिले निजी क्षेत्र तरङ्गित छ। खासगरी बजेटमा राखिएको टेक एन्ड पेको नीतिले ऊर्जा उत्पादकहरू सरकारसँग असन्तुष्ट छन्। यो नीतिका कारण समग्र ऊर्जा क्षेत्र नै ध्वस्त हुन लागेको र लाखौं जनताको लगानी डुब्ने अवस्थामा पुगेको उनीहरूको दावी छ। प्रस्तुत छ यसै सन्दर्भमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्कीसँग गरिएको कुराकानीको सम्पादित अंश।
ऊर्जा सेक्टर मात्र होइन, नेपालका सम्पूर्ण उद्योग धन्दा, कर कारखाना, नेपालका निजी लगानीकर्ता र नेपाली जनता पनि अब चाहिँ लगानी गर्ने क्षेत्र यो हो भनेर उत्साहित थियो र मन्त्रालयले पनि यही कुरालाई भनिराखेको थियो। र वास्तवमा यो अहिले टेक एन्ड पेमा पिपिए गरिनेछ भनेर आयो र अर्को कुरा के आयो भने खपत र उत्पादनलाई सन्तुलन हुने गरी पिपिए गरिनेछ भनेर। अब यो दुईटा कुरा एकदमै अप्ठ्यारो कुराहरू छ। 2065 सालदेखि विधेयकका कुराहरू आएका, अहिलेसम्म पास त भएको छैन। र यति ठुलो सेक्टर, यति ठुलो लगानीलाई रोक्दै गर्दा अर्को सेक्टरलाई खोलेर अगाडि जानु पर्थ्यो नि त, काहीँ पनि खोल्ने कुरा त गरेको छैन। योभन्दा अघिल्लो वर्षको बजेटमा निजी क्षेत्रलाई विद्युत व्यापारमा समावेश गर्ने भनेर लेखेको छ। त्यसैलाई आधार मानेर खोलिदिएको भए त अहिले त हाम्रो बिजुली किन किन्दैनन् भनेर जाँदैन थियो नि। हामी त छुट्टै कम्पनी खुल्थ्यो होला नेपालमा, त्यहाँ जान्थ्यौँ होला पिपिए गर्नलाई, उसले भारतमा व्यापार गर्थ्यो होला। र अहिले विद्युत प्राधिकरणलाई जति बिजुली दिइरहेको छ नि, उनीहरूले पनि बिस्तारै त्योभन्दा बढी रेट पाउन थाल्यो भने म पनि दिन्न भन्थ्यो होला। अनि त्यसले गर्दाखेरि के भने एक त यत्रो इन्भेस्टमेन्ट एकदमै खेर जाने स्थितिमा पुगिसकेको छ, धेरै लगानीकर्ताहरू डुब्ने स्थितिमा पुगेका छन्। अर्को कुरा सबै ढोकाहरू बन्द गरिदिएको छ र भोलि खोलिनेछ भनेर भविष्य देखाइदिएर अहिलेको लगानीकर्ताहरूलाई निजी क्षेत्र चाहिँ माथि जानै हुँदैन भनेर ऊर्जा क्षेत्रलाई चाहिँ ध्वस्त बनाउने खालको कुरा छ र यसले चाहिँ त्यो पुरै अब यो सेक्टर अगाडि बढ्दैन, ध्वस्त हुन्छ भन्ने सोचले आएको छ जस्तो लाग्छ मलाई।
सुनचाँदी व्यवसायीहरूले असार मसान्तसम्मका लागि आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। बिहिबार काठमाडौँमा नेपाल सुनचाँदी व्यवसाय महासंघ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी असार मसान्तसम्मका लागि आन्दोलन स्थगित गरी रचनात्मक कार्यक्रम गर्ने जनाएको हो। असार 4 गते सम्पन्न राष्ट्रिय भेलाले 4 बुँदे घोषणापत्र समेत जारी गरेको छ। नेपाल सरकारलाई 2082 असार मसान्तसम्मको अल्टिमेटम दिई सुनमा लगाएको 2% विलासिता कर र हिरा तथा बहुमूल्य पत्थरमा लगाएको 13% भ्याटको सन्दर्भमा पुनर्विचार गरी खारेज गर्नको लागि ज्ञापन पत्र दिने निर्णय पनि गरेको छ। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघका अध्यक्ष किसान सुनारले सरकारसँग विभिन्न समयमा भएका सहमति र प्रतिबद्धताको सम्मान गर्दै हाल भइरहेको विरोध एवं आन्दोलनका कार्यक्रमहरू 2082 असार मसान्तसम्म स्थगित गरी रचनात्मक क्रियाकलाप गर्ने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले 2082 असार मसान्तभित्र आफूहरूका माग सम्बोधन नभए विभिन्न विषयगत समूह मार्फत साझा सङ्घर्ष र खबरदारी गर्दै सशक्त आन्दोलन अघि बढाउने चेतावनी पनि दिनुभयो।
नेपाल सरकारलाई 2082 असार मसान्तको अल्टिमेटम दिई सुनमा लगाएको 2% विलासिता कर र हिरा तथा बहुमूल्य पत्थरमा लगाएको 13% भ्याटको सन्दर्भमा पुनर्विचार गरी खारेज गर्नका लागि ज्ञापन पत्र दिने। नेपाल सरकारसँग विभिन्न समयमा भएका सहमति र प्रतिबद्धताको सम्मान गर्दै हाल भइरहेको विरोध र आन्दोलनका कार्यक्रमहरू 2082 असार मसान्तसम्म स्थगन गरी रचनात्मक क्रियाकलापहरू सम्पन्न गर्ने। 2082 असार मसान्तभित्र हाम्रा माग सम्बोधन नभएमा विभिन्न विषयका समूह मार्फत साझा सङ्घर्ष र खबरदारी गर्दै सशक्त आन्दोलन अगाडि बढाउने।
महासंघले सुनचाँदी, हिरा तथा बहुमूल्य धातुका गहना सम्बन्धी नीति निर्देशिका यथाशीघ्र लागू गराउन निर्णायक पहल गर्ने निर्णय पनि गरेको छ। नेपालको सार्वजनिक ऋणको हिस्सा कुल गृहस्थ उत्पादन जीडीपीको 43.47% पुगेको छ। अर्थ मन्त्रालय मातहतको सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार ऋणको आन्तरिक तथा बाह्य ऋण बढ्दै गएको हो। कार्यालयका अनुसार सार्वजनिक ऋण 2082 जेठ मसान्तसम्ममा 26 खर्ब 54 अर्ब 68 करोड रुपैयाँ पुगेको छ। चालु आर्थिक वर्षको सुरुवातमा रहेको 24 खर्ब 34 अर्ब 9 करोड रुपैयाँ बराबरको सार्वजनिक ऋण 2 खर्ब बढीले वृद्धि भई 26 खर्ब 54 अर्ब 68 करोड रुपैयाँ पुगेको हो। कार्यालयका अनुसार चालु आर्थिक वर्षमा जम्मा 5 खर्ब 47 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखिएकोमा जेठ मसान्तसम्ममा 4 खर्ब 14 अर्ब 19 करोड ऋण प्राप्ति भएको छ। वार्षिक लक्ष्यको तुलनामा कुल सार्वजनिक ऋण प्राप्ति 75.72% रहेको छ, जसमध्ये आन्तरिक र बाह्य ऋण प्राप्तिको प्रगति क्रमशः 15.45 र 45.72% रहेको छ। कुल सार्वजनिक ऋण प्राप्तिमध्ये आन्तरिक र बाह्य ऋणको हिस्सा क्रमशः 76.95 र 23.95% रहेको छ। सार्वजनिक ऋणको सावा र ब्याज भुक्तानीतर्फ चालु आर्थिक वर्ष 2081-82 मा ऋण सेवा खर्चमा 4 खर्ब 2 अर्ब 85 करोड बजेट विनियोजन भएकोमा जेठ मसान्तसम्म 3 खर्ब 29 अर्ब 69 करोड भुक्तानी भएको छ। यो वार्षिक बजेट विनियोजनको आधारमा 81.82% हो।
कुल गृहस्थ उत्पादनको आधारमा जेठ मसान्तसम्ममा कुल ऋण सेवा खर्च 5.4% रहेको छ। सरकारले आगामी वर्षको बजेटमा विभिन्न ऋण तथा ब्याज तिर्नका निम्ति वित्तीय व्यवस्था अन्तर्गत 3 खर्ब 57 अर्ब रुपैयाँ छुट्याएको छ। यो करिब विकास बजेट जति हो। आगामी वर्षका लागि कुल बजेट रकममध्ये विकास खर्चमा 4 खर्ब 7 अर्ब रुपैयाँ छुट्याएको छ। विदेशी मुद्रामा देखिएको उतार चढावका कारण सार्वजनिक ऋणको दायित्व बढिरहेको ऋण व्यवस्थापनले बताएको छ। साताको अन्तिम दिन सेयर बजार दोहोरो अङ्कले राताम्य भएको छ। बिहिबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 24.76 अङ्कले घटेर 2628.91 अङ्कमा झरेको छ। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचक राताम्य भएका हुन्। व्यापार समूहको परिसूचक 2% भन्दा धेरैले घट्दा विकास ब्याङ्क, जलविद्युत, उत्पादनमूलक, लघुवित्त र अन्य समूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ। बाँकी समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकम र सेयर सङ्ख्या दुवैमा भने वृद्धि देखिएको छ। दिनभर कुल 314 कम्पनीको 2,94,15,000 किता सेयर 11 अर्ब 23 करोड 14 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। अघिल्लो दिन 2,34,46,000 किता सेयर 9 अर्ब 8 करोड 58 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज न्याडी ग्रुप पावर लिमिटेड अग्रस्थानमा रहेको छ। कम्पनीको 85 करोड 44 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचक दोहोरो अङ्कले राताम्य हुँदा पनि पञ्चकन्या my hydro पावरको सेयर मूल्य भने सर्किट लेभलमा बढेको छ। यता लगातार सकारात्मक सर्किट लाग्दै आएको प्योर इनर्जीको सेयर मूल्य भने आज नकारात्मक सर्किट लागेको छ। यस्तै रसुवागढी हाइड्रो पावरको सेयर मूल्यमा पनि नकारात्मक सर्किट लागेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभामा रास्वपा र राप्रपाको विरोध कायमै। निजामती सेवा विधेयक कार्यसूचीबाट हटाएकोमा माओवादीको आपत्ति। एकीकृत समाजवादीका सांसद थापाले बैठकमै च्याते बजेट पुस्तिका। दैलेखमा मिथेन ग्यासको भण्डारण भएको चीन सरकारको प्रारम्भिक प्रतिवेदन। विभिन्न चारवटा स्थानमा गरी करिब ४३० अर्ब घनमिटर ग्यास हुन सक्ने अनुमान। र मुलुकको आन्तरिक तथा बाह्य ऋण बढ्दै सार्वजनिक ऋणको हिस्सा कुल गृहस्थ उत्पादन जीडीपीको 43.47% पुग्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।